बेसिकली यहाँ के भएको छ भन्दाखेरि चाहिँ आजदेखि यहाँनिर पेट्रोलिङ आउनु थाल्यो है, रोड साइडमा गाडी नराख्नु भनेर। ठिकै हो, जामहरू हुन्छ होइन, तर गान्तोक चाहिँ त पार्किङ हुन्छ, तर हामी चाहिँ यसरी रोडमा अन्डरस्ट्यान्डिङ गरेर राखिरहेको थियो पार्किङ है।
भनेपछि मोड्ने चाहिँ त्यही अब तलकै मान्छे रहेछ नि त। तपाईँहरूले अब डकुमेन्ट चाहिँ सिज गर्दा नि हुन्छ ल, बरु म गाडी कुदाउँदिनँ वाक्कै भयो होइन, तर यति बोल्नु चाहिँ पाएँ म होइन। तर जनताको चाहिँ मन दुख्दैछ है। अब
यहाँ गाउँलेहरू चाहिँ यसरी सोच्दैछ अब के गर्नुपर्ने हो भनेर कि।
सो या गाइस, हाम्रो गाउँमा एउटा समस्या भइरहेछ है। हिजो राति ट्राफिक पुलिस, ट्राफिक साहबहरूले आएर है जति पनि रोडमा गाडी राखेको थियो सबको चलान गरेर जानुभएको छ। केही वार्निङ थिएन है, हामी आउँदैछ यस्तो नगर्नु, यता डाइरेक्ट आएर चलान गर्नुभएको छ। अनि यो चलानसँग चाहिँ वाक्कै भइसक्यो क्या, किनभने आजभन्दा 3-4 महिना अगाडि एआईको हुन्छ इन्सुरेन्सको 2000 रुपियाँ रहेछ होइन फाइन, तर त्यो एआईले चाहिँ हस्पिटल डाँडामा पनि रम्फूमा पनि जहाँ जहाँ देख्यो त्यो 2-2 हजारको चाहिँ उसले खिच्दै। अब एआई त कम्प्युटर त हो होइन, ओ लुकिङ नाइस, एआई भनेको त कम्प्युटर त हो होइन। अनि के भएको छ भन्दाखेरि चाहिँ अब कम्प्युटरलाई त याद छैन नि त एकखेप चलान भइसक्यो भनेर, तल पनि चलान गरिदिएको छ, माथि पनि त्यो 2-2 हजार गरेर चाहिँ 10,000। अब 10,000 भनेपछि कमाउनु साह्रै पर्छ है, 10,000 त। अनि त्यो पनि तिरेँ मैले चुप लगाएर एआईको तिरेँ, के होला नगरी। अनि अस्ति भर्खरै इम्पोर्टेन्ट मिटिङ थियो, अब गान्तोक वरिपरि बस्यो भने काम भइरहन्छ है, गाडी किनेको त सुविधाको लागि होइन, यताउता जानलाई अडिबन चल्छ, त्यही नै हामी रेस्पेक्ट गर्छ। तर अब 5 मिनट 15 मिनटको मेरो 15 मिनट म अलिकति छिटो निक्लेको थिएँ है, इम्पोर्टेन्ट मिटिङ थियो, जानै पर्ने थियो भनेको लागि ट्याक्सी पनि पाउँदैन, त्यसको पनि अडिबनको चलान गरिदिइहाल्यो। मेरो कुरै सुन्नु खोजेन कि अब बिमारी छ कि के छ, केही छैन, अडिबनको चाहिँ स्ट्रिक्ट हेरेर ल, त्यो पनि 2500को चलान भयो। अनि हिजो थप यहाँ आएर चाहिँ 500 रुपियाँको फेरि चलान गरिदिइरहेछ क्या, मिनिमम गर्छु भनेर। चलानमा ठिकै छ। अब म चाहिँ के चाहिँ चित्त नबुझेको भन्दाखेरि चाहिँ डाइरेक्ट चलान मात्रै सल्युसन होइन नि त है। अब जसको घर छ, म मुद्दामा आउँछु है, रोडमा गाडी नराख्नु अरे, अब के भन्नु, अब रोडमा नराखेर अब पोको पारेर हामीले घरभित्र त ल्याउनु सक्दैन, गोजीमा हालेर गाडी त अब रोडमै त हुन्छ होइन। जसको पार्किङ छ एभाइलेबल उसले त पार्किङमा हाल्छ, जसको रोडमै छ घर उसले आफ्नो पार्किङ बनाएर हाल्छ, त्यस्तो कुरा गरेको। तर जसको रोडमा घर छैन है, कोही ट्याक्सीवालाकै कुरा गरौँ न, उनीहरू चाहिँ अब कहाँ गाउँबाट चाहिँ यहाँ पैसा कमाउन आएको हुन्छ क्या, ट्याक्सी गरेर चाहिँ के अब गरिखान्छु, आफ्नो परिवार चलाउँछु भनेर। उनीहरूले त पार्किङमा हाल्ने त अब त्यस्तो लजिकल कुरा आएन नि। किन भन्दाखेरि चाहिँ उनीहरूको रेन्टै यहाँ गान्तोकमा महँगो छ है, रेन्ट तिर्छ कि पार्किङ, गाडीको पार्किङ तिर्छ कि गाडीको मेन्टेनेन्स गर्छ कि पैसा कमाउँछ। अनि यहाँनिर चाहिँ हाम्रो फेवा बस्तीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ दिउँसो खाली नै हुन्थ्यो, सबैजना ड्युटी जान्छ आफ्नो आफ्नो होइन, कोही खेप्नु जान्छ, बेलुका चाहिँ राख्ने गर्थ्यो सबैले। त्यही नै अन्डरस्ट्यान्डिङमा सबले कता कसले कसको गाडी राख्छ सबै याद छ यहाँनिर, कसको गाडी कता पार्किङ हो। अब एउटा पार्किङै जस्तो भइसकेको थियो। अनि यहाँ रोड पनि एन्ड छ फेरि, अब रोड खुल्ला हो भने त टु वे ट्राफिक हुन्छ, जाम हुन्छ भन्नु अलिकति लजिकल कुरा गरेकै। रोड त्यहीँ 10 घर पछाडि छ, रोड एन्ड हुँदैछ, त्यहाँदेखि उता जाने कुरै छैन। रोड एन्ड हुँदैछ भनेपछि त अब त्यहाँको गाडी एकपट्टि लाइन सेपेर गऱ्यो भने त गाडी बेसी छैन नि त गाउँमा। अन्डरस्ट्यान्डिङमा यत्रो चलिरहेको थियो नि त, 5-6 वर्ष भइसकेको थियो है, बेसी नै भइसक्यो यो रोड नहुँदादेखि अब त्यो माटै माटो थियो भनौँ न, अहिले भर्खरै त कार्पेटिङ भएको है, कार्पेटिङ भइसकेर अब म यो कुरा चाहिँ किन तन्काउँदैछु भन्दाखेरि चाहिँ अब यो मेरो मात्रै कुरा नै होइन, गाउँलेको नि कुरा हो। अनि अरू जस्तै मैले मेरो आफ्नो गाडी त पार्किङमा हालेँ ल, ठिकै छ, तर जसले सक्छ जसले गर्छ उसले त हाल्छ या उयस गर्छ, जसले सक्दैन उसले चाहिँ के भनेपछि मोड्ने चाहिँ त्यही अब तलकै मान्छे रहेछ नि त। अनि बुझ्नु नि खोजेन क्या के छ प्रब्लम यहाँनिर, डाइरेक्ट उनीहरू चलान गर्नु आएको थियो होइन, एज if अब। अन्त एउटा कुरा म के नि भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हाम्रै जनताहरू काम गर्छ होइन, यी ट्याक्सी ड्राइभरहरू कुद्छ, ट्याक्स तिर्छ र त्यही ट्याक्सको पैसा उठाएर चाहिँ तपाईँहरूको पनि स्यालेरी पुग्छ क्या। अब तपाईँहरू पनि भनौँ भने सबैको लागि नै काम गरेको हो नि त, हो कि होइन? कसैले कम्प्लेन गरे के गरे मलाई याद छैन, तर त्यसरी अब वान वे मात्रै सोचेर भएन नि त। अब गाइसहरूलाई के लाग्छ होइन, तपाईँहरूले कमेन्ट सेक्सन पनि खुल्ला छ होइन, तर यो जुन चाहिँ अब को हुनुहुन्छ याद छैन होइन, तर अन्डरस्ट्यान्डिङमा पनि चल्नु सक्छ नि त। अब कानुन हामीलाई नि याद छ नि त कानुन के हो भनेर होइन, तर यत्रो साल अन्डरस्ट्यान्डिङमा चलिरहेको थियो, लो भन्छ आगो फायरको गाडी आयो भने अड्किन्छ अरे। यत्रो साल यहाँ ठुल्ठुलो टाटाहरू, यत्रो यो घरहरू कुनै थिएन, सब घरहरू ठुल्ठुलो टाटा आएर अनलोड गरेर भइरहेको छ नि त। त्यत्रो त होला फायरको गाडी पनि छिर्छ नि त, सबै घरकै छेउमा हुन्छ गाडी, अन्डरस्ट्यान्डिङ हुन्छ नि त, फायरै लागिहाल्यो होइन। यत्रो साल टाटाहरू पनि छिरिरहेको छ। मेन कुराको मुद्दाको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो डाइरेक्ट आएर अब यहाँ गाडी एकदमै स्ट्रिक्टली नराख्नु अरे होइन, तर राख्नु त कहाँ राख्नु, अब कुरा त्यो छ नि त। पार्किङ यहाँ पनि फुल भइसकेको छ, अब कहाँ तल रानी पुलतिर गाडी राखेर आएर यहाँनिर त्यो पनि अब सम्भव छैन नि त है। अनि अब यहाँ त गऱ्यो ठिकै छ है, हामी चारैतिर देख्छ होइन, अब हाइवेको पनि साइडमा जग्गा छ भने पार्किङ गरिरहेछ होइन। बेलुका त हाइवेमा पनि दिन्छ, 7 बजीदेखि उता त अब हाइवेमा पनि राख्नु पायो नि त, बेलुका त राख्नु पायो नि त, त्यस्तो अब जाम पनि हुँदैन, त्यस्तो गाडीको मुभमेन्ट पनि हुँदैन। तर अब इन्टेन्सनली आउने बित्तिकै भाइ अब डकुमेन्ट्स देऊ, चलान गर्नुपर्छ, अब हाम्रो माथिबाट भनेको छ चलान गर्नै पर्छ होइन। अब एउटा कुरा चाहिँ के बुझिदिनु भन्दाखेरि चाहिँ जनताको नि पैसा चाहिँ अब रुखमा उम्रिँदैन है। अब सजिलो जग्गा छ भने त ल भइहाल्छ, दुःख गरेर कमाउनु पऱ्यो नि त होइन, सङ्घर्ष गरेको हुन्छ। अनि त्यो पैसा चाहिँ सजिलो यसरी चलनमा जाँदाखेरि चाहिँ धेरै नै अब त्यो सायद तपाईँहरूलाई याद छ कि छैन होइन, त्यो 500 रुपियाँको चलानले पनि कसैको एक हप्ताको खानेपिने है सौदा पानी चल्थ्यो होला होइन। तर त्यो चाहिँ तपाईँहरूले अब केही नसोची चलान गऱ्यो त्यो 500 रुपियाँको नि म्याटर होइन। तर यो कुरा बढ्दै जाँदैछ नि त। अस्ति भर्खर एआईको 10,000को चलान होइन, अनि त्यो अडिबनको 2500 होइन, हिजै आएर घरमै आएर चलान गर्नु थाल्यो। लो यो चाहिँ अचम्मै भयो नि त, घरमै आएर चाहिँ अब यसरी चलान गर्नु यस्तो अब हामी बोल्दैन भनेर होइन होइन, हामी सिधा छ भनेको नि होइन होइन, तर हामी रेस्पेक्ट गर्छ क्या कानुनलाई, we respect traffic police होइन, सबैलाई हामी रेस्पेक्ट गर्छ। यो होइन कि तपाईँहरू अब दादागिरी टाइपको क्या, हिजो चाहिँ मलाई त्यस्तो लाग्यो यहाँ चाहिँ दादागिरी टाइपको। अब कतिजनाको के थियो मलाई याद छ, अब को कस्तो पाराले कुन चाहिँ इन्टेन्सनले आएको थियो होइन, हामी देखिरहेको, जनता नि लाटा होइन नि त, देखिरहेको थियो। डाइरेक्ट आएर तपाईँहरूले कुरा बुझ्नु पनि सुन्नु पनि चाहेन, तपाईँहरूले भन्नु नि भएन, डाइरेक्ट आएर माइकिङ गरेर ट्याङ्की ट्याङ्क चलान गरेर खुसी लाग्यो होला तपाईँहरूलाई, ए अँ गभर्मेन्टको यति रेभेन्यू उठ्यो। अब के के इन्टेन्सनले गर्यो मलाई याद छैन है मेरो। अब त्यो तपाईँहरूले अब डकुमेन्ट चाहिँ सिज गर्दा नि हुन्छ ल, बरु म गाडी कुदाउँदिनँ भ्याक्कै भयो होइन, तर यति बोल्नु चाहिँ पाएँ म, त्यो चाहिँ म सबैको लागि बोल्दै गएन। अनि यत्रो मैले कुराहरू भने अब यो के भन्नु, कहाँसम्म पुग्नुपर्ने पुऱ्याइदिनु सायद होइन, सायद अब कसैले बुझिदिन्छ होला है, जो अब त्यहाँ जग्गामा छ उहाँहरूले बुझिदिनुहुन्छ होला कि यति गाडी राख्दाखेरि कसैलाई डिस्टर्ब थिएन क्या, कसैलाई डिस्टर्ब थियो त सायद कसैको पार्किङ चलेको थिएन होला है, उनीहरूको आँखा जल्यो होला, उनीहरूको पार्किङ चलाउनुको लागि उनीहरूले कम्प्लेन गरेको हुनसक्छ। नभए यही हाम्रो गाउँमा मन्त्री साहबहरू बस्नुहुन्छ है, यहीँ पर यहाँनिर पुलिसको अफसरहरू बस्नुहुन्छ है, सेक्रेटरीहरू बस्नुहुन्छ, कसैलाई डिस्टर्ब भएको थिएन, आफ्नो आफ्नो चलिरहेको थियो, अन्डरस्ट्यान्डिङमा चल्नु पऱ्यो नि त गाउँ समाजमा त। अन्त फेरि पनि भन्छु पार्किङमा हाल्नु त्यस्तो केही होइन, तर कतिलाई साह्रै पर्छ क्या, छैन र त पैसा ल्याभिस हो भने उनीहरूले गर्नु सक्ने भने त पार्किङमै हाल्थ्यो नि त, त्यस्तै हो भने त ट्याक्सी नै खेप्दैन होला नि त होइन। साह्रो परिरहेछ, पैसा कमाउँछु भन्ने हुन्छ र त गर्छ। अब त्यो कतिले अब गाडी छ बाइक छ भन्दामै धनी हो भन्ने होइन नि त, बाध्यताले किनेको हुन्छ नि त, मिडियम क्या, यता एउटा ठाउँदेखि अर्को ठाउँ जान्छ, ट्याक्सीमा महँगो पर्ला होइन, र बाइक किनेको हुन्छ, बाइकको स्कुटीहरूको पनि सबैको चलान गरिदिएको छ हिजो। अनि मन दुख्दो कुरा चाहिँ त्यही हो, डाइरेक्ट आएर चलानै मात्रै सल्युसन होइन है। रेभेन्यू जेनेरेट हुन्छ होला, पैसा उठायो भने ठिकै होला, एआईको अब कति करोड उठ्यो होला होइन, तर हामी जस्तो अब के भन्नु, हाम्रो चाहिँ अब यसरी पैसा उठाएर चाहिँ मनै मात्रै दुखाउनु हो क्या, फाइदा चाहिँ अब कसलाई हुन्छ हुँदैन याद छैन, तर जनताको चाहिँ मन दुख्दैछ है। अब झन् हिजो चाहिँ अब एकदम क्या, अब यो चाहिँ अब के भन्नु, अब सबसे अब हौडे क्या यत्रो साल चलिरहेको थियो, आएर चाहिँ गाडी नराख्नु अरे होइन। गाडी नराखे त भने त अब गाडीलाई चाहिँ यसो पोको पारेर गोजीमा हालेर घरमा ल्याउनु सक्ने भए त ल्याउँथ्यो नि त, अब टाउको माथि पनि राख्नु सक्दैन होइन, राख्नु चाहिँ कहाँ राख्नु, अब त्यही रोड ठुलो रोड छ होइन, साइडमा सेपेर राखेको छ, अन्डरस्ट्यान्डिङमा चलिरहेको छ नि त भयो नि त, यत्रो त गाडी छ कसरी चाहिँ म्यानेज गर्नु, अब कि गान्तोक छोडेर जानु पऱ्यो, त्यो पनि सक्दैन, घरै गान्तोक हो होइन। सो यो कुरामा चाहिँ अब तपाईँहरूले नि अन्डरस्ट्यान्डिङ गरिदिनुहोस्, बुझिदिनुहोस् होइन, टु वे सोचिदिनुहोस्, कोही गरिब जनताको पनि सोचिदिनुहोस् है, कसलाई साँच्ची नै साह्रै पर्छ होला भनेर पनि सोचिदिनुहोस्, नट कि गाडी छ भन्दामा ए यिनीहरूले जे पनि यिनीहरूले जेसुकै गरोस् हाम्रो चाहिँ यो हुनुपर्छ चलान गरिदिन्छु भन्ने सोचाइ हुनु भएन नि त। जनतालाई पनि के परिरहेछ, जनताको पनि के छ त्यो पनि तपाईँहरूले सोचिदिनु पऱ्यो है। र यति भन्दै म अब यो मैले लिएको छु हिजोको सानो सानो क्लिप, त्यो पनि हाल्नेछु है। यति भन्दै म बिदा माग्नु चाहन्छु। तपाईँहरूलाई के कसो लाग्यो तपाईँहरूले कमेन्ट गरेर चाहिँ प्लिज भन्नुहोस् है।
गाइस बेसिकली यहाँ के भएको छ भन्दाखेरि चाहिँ आजदेखि यहाँनिर पेट्रोलिङ आउनु थाल्यो है, रोड साइडमा गाडी नराख्नु भनेर। ठिकै हो, जामहरू हुन्छ होइन, तर गान्तोक चाहिँ त धनीमनीकै लागि मात्रै होस् भयो त के भयो है, उहाँहरूको त पार्किङ हुन्छ। तर हामी चाहिँ यसरी रोडमा अन्डरस्ट्यान्डिङ गरेर राखिरहेको थियो पार्किङ है, डाइरेक्ट आएर वार्निङ पनि होइन, चलान गरिदिएको छ हो। अस्ति भर एआईको 10,000को चलान तिर्यो हो, अडिबनको होइन हटाएको होला, अडिबनको अस्ति 2500 हो। अनि उहाँहरूले आएर यसरी हटा भनेर त गएको छ, हटा भनेर त गएको छ। यहाँ गाउँलेहरू चाहिँ यसरी सोच्दैछ अब के गर्नुपर्ने हो भनेर कि। हुन्छ रोड यहीँ पर रोड एन्ड हुन्छ होइन, रोड एन्ड हुन्छ। अन्डरस्ट्यान्डिङमा चलि त रहेको थियो। सिचुएसन चाहिँ के भयो भन्दाखेरि चाहिँ हुनेको त पार्किङमा हाल्छ है, तर नहुने जो चाहिँ ट्याक्सी चाहिँ अब दिनमा उनीहरूको 1000 पनि कमाइ हुँदैन होला है। अन्डरस्ट्यान्डिङ गरेर राखिरहेको थियो, उनीहरूले नि पार्किङमै हाल्नुपर्ने कर परेको छ। अनि यस्तो यहाँनिर सिचुएसन भइरहेछ अहिले चाहिँ हो। यो भ्लग हाल्छु होला सायद, किनभने कसरी चाहिँ सर्भाइभ गर्नु है। हिजो अस्ति एआईको 10,000 थियो नि, 2,000 थियो इन्सुरेन्सको, एआईले जता जता देख्यो त्यता त्यता खिचेर चाहिँ 10,000 बनाएर चलान तिरे, त्यो पनि केही नभनी। अस्ति भर अडिबनको 2500, आज यहाँनिर आउने बित्तिकै 500 रुपियाँ चलान गरेर गएको छ हाम्रो ट्राफिक बुबुहरूले है। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हुनेको त लोक आफ्नो घर रोडमा बनाएर पार्किङ हाल्छ, तर नहुनेले चाहिँ के गर्छ, कुरा चाहिँ त्यहाँ छ नि त। अन्डरस्ट्यान्डिङले होइन त, अन्डरस्ट्यान्डिङमा चलिरहेको थियो। कति वर्ष भयो त्यो राखेको? पछाडि उहीँ रोड एन्ड हुन्छ, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। यहाँदेखि चाहिँ अलिकति 5-6 घर उता गएर चाहिँ रोड पनि एन्ड हुन्छ। अब रोड खुल्लै हो भने त जाम हुन्छ भन्नु हो, रोड पनि एन्ड छ। कसले चाहिँ अब कम्प्लेन गरेर गाडी हटायो ठिकै हो, रोड ठुलो हुन्छ है। तर भनेको जस्तै हुनेले त गर्छ, नहुनेले चाहिँ के गर्छ भन्ने कुरा नि। मेरो गाडी होइन, कभरेज गरेको नि।